आज पनि मम्मीले इस्कुसको सब्जी बनाउन लाग्नु भएको हो र मम्मीलाई गएर सोध्छु। अनि इस्कुसै पकाउने हो भने त मै आफै भान्सा लाग्नु पर्यो, म इस्कुस खान सक्दिनँ योभन्दा धेरै। मम्मी, टेबलमा त इस्कुस राख्नु भएको छ त, इस्कुसको सब्जी खाने हो र?
इस्कुसको त खानु पर्यो नि, अर्को त छैन त।
अनि मलाई त मन पर्दैन इस्कुस।
अब मन नपरेर भयो त, त्यही त खानु पर्यो नि, अरू केही छैन त।
ल नि त, त्यसो भए म अरू नै केही चिज बनाउँछु नि त।
हुन्छ।
यो इस्कुसको तरकारीले बिहान बेलुकै पिछा नछोड्ने नै भयो। यताउता हेरेको टमाटर चाहिँ रहेछ। अब यही टमाटरको सब्जी बनाउनु पर्यो भनेको हल्का हल्का बिग्रिँदै रहेछ। अब मम्मीलाई फकाएर यसकै बनाउँछु। पहिलाबाट इस्कुसलाई चाहिँ टमाटरसँग टक्कसँगले रिप्लेस गरिदिने। अनि होइन, सानो भाँडामा चाहिँ धनियाँ, चनाको दाल, जिरा अनि टिमुर हालेर मस्तसँग रोस्ट गरिदिने। अनि खोर्सानी हाल्ने बिर्सेछु, दुईटा खोर्सानीलाई पनि रोस्ट गरेर मजासँगले सिलौटोमा निकालेँ। अब चाहिँ यसलाई खस्रो खस्रो पाराले पिँधेको छु। अनि थोरै लसुन हालेर लसुनलाई पनि हल्का मात्र पिन्ने। अनि थोरै धुले खोर्सानीलाई एड गरेर मजाले मिक्स माक्स गरेर दामी मसला तयार भयो। यसलाई केही बेर साइडमा राखिदिन्छु। अब चाहिँ कराईमा तेल हालेर जिरा, खोर्सानी, कडी पत्तालाई पड्काएँ अनि प्याजलाई पनि हालेको छु। थोरै बेसार हालेर लसुनको पत्तालाई पनि मजासँगले काटेर हालेर चाहिँ केही बेर मस्त फ्राई गरेपछि अघि तयार पारेको मसलालाई हालेर हल्का फुराउने। अनि यति गरिसकेपछि चपचप पारेर काटेको टमाटरलाई पनि एड गरेर चाहिँ केही बेर मजासँगले चलाइदिने। यति गरिसकेपछि चाहिँ एउटा तेजपत्ता अनि नुन हालेर चाहिँ मजासँगले 1 मिनट जति पकाउने। अनि मैले अमिलोको लागि चाहिँ लालसन राखेको छु। तितिरी या कागती राख्दा नि हुन्थ्यो, तर मलाई लालसन खानु मन लागेर लालसनलाई राखेँ। अनि 1 मिनट जति मजाले पकाएपछि त्यो माथिबाट पानी हालिदिने अनि धनियाँलाई हालिदिएर चाहिँ दामी रसम चाहिँ रेडी भइसकेको थियो। फाइनली सर्भ गर्ने टाइम पनि आइसकेछ। बिचमा टक्कसँगले भात राखिदिएँ अनि वरिपरि चाहिँ झोलै झोलवाला रसमलाई राखिदिएँ। अनि सिधै लगेर मम्मीलाई खानु दिएको, तैँ खुवाइदेन भन्न लाग्नुभयो। अनि मुसमास पारेर मम्मीलाई कुपु कुपु खुवाएको, अति नै बबाल मिठो लाग्यो अरे मम्मीलाई चाहिँ। Thank you.